ओलीविरोधीसँग नजिकिँदै पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी अबको रणनीति के? नेपाल कम्युनिस्ट पार्टी एमाले पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्कन नदिने निर्णय गरेपछि उनी अहिले खुलेरै ओली विरोधी नेताहरूसँग नजिक हुँदै गएकी छिन्। पार्टीको सदस्यता होल्ड गर्ने केन्द्रीय कमिटिको निर्णयपछि भण्डारी अब ओलीको वर्चस्वलाई चुनौती दिने तयारीमा लागेको देखिन्छ। एमाले पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीलाई एमाले भित्र फर्कनै नदिने ओलीको अडानले उनी अब ओली विरुद्धका शक्तिहरूसँग गठजोड गर्ने दिशामा अघि बढेकी हुन्। एमाले अध्यक्ष ओलीकै कारण आफ्नो राजनीतिक पुनरागमन रोकिने ठानेकी भण्डारीले अब एमाले छाडेर अन्य कम्युनिस्ट घटकहरूसँग हातेमालो गर्न रणनीति बनाएकी छन्। उनको पछिल्लो सक्रियता यही सन्देश दिन पर्याप्त छ। भण्डारीले हालै माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग छुट्टा छुट्टै भेटवार्ता पनि गरिन्। यी भेटलाई सामान्य शिष्टाचारमा मात्रै मान्ने ठाउँ छैन, बरु यो भेटघाट अब भण्डारी ओली घेराबाट बाहिर निस्किने नयाँ गठबन्धन निर्माण गर्ने तयारीमा रहेको प्रमाण दिन्छ। भण्डारीले अब प्रचण्डदेखि माधव कुमार नेपालसम्मलाई नजिक आउने योजना बनाइरहेकी छिन्। ओलीसँग टुटेको सम्बन्धलाई ओली विरोधी कम्युनिस्ट नेताहरूसँगको निकटताबाट सन्तुलन गर्ने उनको गणित स्पष्ट छ। ससाना कम्युनिस्ट समूहहरूलाई एउटै छातामुनि ल्याएर ठूलो कम्युनिस्ट मोर्चा बनाउने उनको महत्त्वाकांक्षा खुल्न थालेको छ। पछिल्लो समय माओवादी केन्द्र, एकीकृत समाजवादी, विप्लव समूह लगायतका दलहरूबीच एकताको चर्चा चलेको छ। भण्डारी त्यसैलाई आफ्नो एजेन्डा बनाएर अघि बढ्न चाहन्छन्। एमाले सदस्यता नवीकरण रोकेपछि भण्डारीले मदन भण्डारी फाउन्डेसनलाई आफ्नो राजनैतिक हतियार बनाउन थालेकी छिन्। फाउन्डेसनको संरचना अहिले देशैभर फैलिएको छ। त्यसैलाई उपयोग गरेर उनी जिल्ला जिल्लामा जाने तयारीमा समेत छिन्। काठमाडौँदेखि गाउँसम्म छुट्टै कार्यालय खोल्ने, समानान्तर सङ्गठन बनाउने र आफ्ना निकट नेताहरूलाई परिचालन गर्ने उनको योजना अब लुकाउन सकिने स्थितिमा छैन। यसै पनि फाउन्डेसन मार्फत उनले सर्वसाधारणसँग सम्पर्क बढाउने, नेताहरूसँग भेटघाट गर्ने र युवाहरूसँग जोडिने रणनीति बनाएकी छिन्। चिया पसलबाटै सन्देश। शुक्रबार दिउँसो उनी काठमाडौँको शङ्खमूल स्थित एउटा सामान्य चिया पसलमा पुगेकी थिइन्। युवा उद्यमीले सञ्चालन गरेको चियादानीमा उनले युवाहरूसँग संवाद गरिन्। सामाजिक सञ्जालमा यसलाई व्यापक चर्चाको रूपमा हेरिएको छ। चियादानीका सञ्चालक केपी खनालले फेसबुकमा लेखेका छन्, चियादानीको चुस्की लिँदै युवाहरूसँग संवाद गर्न पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यू चियादानीमा पाल्नु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। तर यो भेट सामान्य चिया पिउनका लागि मात्रै थिएन। राजनैतिक विश्लेषकहरूका अनुसार भण्डारीले युवाहरूसँग जोडिन र सडक तहसम्म आफ्नो उपस्थिति देखाउनका लागि यस्तो रणनीति अपनाएकी हुन्। भण्डारीको राजनैतिक जीवनमा ओलीको ठूलो भूमिका रह्यो। उनी लामो समयसम्म ओलीको नजिक रहेकी नेत्री पनि हुन्। तर राष्ट्रपतिबाट अवकाशपछि राजनैतिक मैदानमा फर्किने इच्छा देखाउँदा ओली आफै बाधक बनेका छन्। अब ओली विद्याको सम्बन्धको उतार चढावका बारेमा कुरा गरौँ। 2072देखि 2075सम्म ओली प्रधानमन्त्री, भण्डारी राष्ट्रपति सम्बन्ध एकदमै निकट। 2077मा प्रतिनिधि सभा विघटन मुद्दामा भण्डारीले ओलीलाई समर्थन गरिन्, तर यसमा उनको छविमाथि प्रश्न उठ्यो। 2079मा राष्ट्रपति पदबाट अवकाशपछि सक्रिय राजनीतिमा फर्किने चाहना प्रकट गरिन्। 2082मा एमाले सदस्यता नवीकरण होल्ड गरेर उनको राजनीतिक बाटो रोक्ने निर्णय गर्यो र भण्डारी ओली विरोधी नेताहरूसँग नजिकिँदै गएकी छिन्। चिया पसलदेखि राजनीतिक भेटघाटसम्म सक्रिय छिन्। भण्डारीको एमाले फर्किने बाटोमा ओलीले काँडेतार लगाइदिएपछि भण्डारी अब के गर्छिन् भन्ने आम नागरिकको चासो बनेको छ। तर भण्डारीका अघि विभिन्न बाटोहरू खुल्ला छन्। उनी यी बाटोहरूमध्ये कुनै पनि बाटोलाई समानान्तर रूपमा समातेर अघि बढ्न सक्छन्। ओली विरोधी कम्युनिस्ट गठबन्धन बनाउने, फाउन्डेसन मार्फत सङ्गठन विस्तार गर्ने, युवासँग प्रत्यक्ष सम्पर्क बढाउने, ओलीको एकछत्र वर्चस्वलाई चुनौती दिने यी उपाय र बाटोहरूलाई प्रयोग गरेर भण्डारीले अब ओलीलाई पराजित र आफ्नो राजनीतिलाई अघि बढाउन सक्नेछन्।
नमस्कार है। ऐन कार्यालय सचिव पनि आउनु भएको छ।
स्वागत गरिसक्नुभयो हाम्रो अधिकारी।
नमस्कार है। ऐन कार्यालय सचिव पनि आउनु भएको छ।